रियाक्सन होइन रिभ्यू हुन्छ उलन स्वेटर मुभीको र यो मुभी चाहिँ किन हेर्नु हुँदैन भनेर म चाहिँ भिडियोको लास्टमा भन्छु। इन्टरनेट पार्टनर सजिलो नेट, सरल सुलभ र सुपथ। हेलो जनता, welcome back to my channel. के हुँदैछ चल्ले सबजनाको। सो आज म फेरि पनि आइसकेँ रियाक्सन प्लस रिभ्यू भिडियो लिएर, किनभने मैले यो उलन स्वेटर मुभी चाहिँ हेरेर आइसकेँ। सो मुभी हेरेपछि ट्रेलर हेर्नमा नि छुट्टै मजा आउँछ होइन, को कोले यस्तो गर्नुहुन्छ मुभी हेरेर आइसक्यो तर ट्रेलर एकचोटि हेर्छु के के छ भनेर होइन। सो हजुरलाई चाहिँ हेर्न मन लाग्छ कि नै। So yeah, so let's see the trailer अनि कस्तो थियो मुभी म अफकोर्स त्यो त भनिहाल्छु होइन। So let's see the video थियो है त।
होइन भाइ, यो बुकी फुल नानीले कानमा सिउरिदिए भए कस्तो राम्रो देख्थ्यो होला। यो अन्तिम रिल हो, आउन पनि सक्छ नआउन पनि सक्छ है। ल रेडी है नानी बाबु।
हौ लेकालीको आलु त कतिलो हुँदो रहेछ त हौ। हाम्रो आलुमा त जति गरे पनि यत्रो फल्दैन त।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने, पिरो टिमुर र डल्ले खुर्सानीको त कुरै छैन त।
हौ खोर्सानी भन्दा पिरो, टिमुर भन्दा टिमुर्केको त हाम्रो सोल्टिनीहरू नै हुनुहुँदो रहेछ।
कागले कागै देख्छ, बकुलाले बकुला। अब तपाईँहरूले के देख्नुभयो त्यो भनिराख्नु नपर्ला है।
यस्तो मजाको स्टोरी लाइन र यस्तो मजाको एक्टिङ छ नि, म अहिले भन्छु एकछिन।
ल हेर ल हेर मेरो पुत्ने छोरा मितबा भन्दा नि लाठे भइसकेछ यो त।
आउलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। तिर्खा लाग्यो भने भन है, जाँड खानिदिन्छु।
फ्लर्ट हान्दैछन् हाम्रो दिदी। अरे
हाम्रोमा चाहिँ यस्तै खालको बिगौती पाइन्छ है दाजु।
हाम्रो काफ्लेहरूको पनि बिगौतीको छुट्टै कथा छ नि। यही बिगौतीको न्युमा बासी काफ्ले र साझी काफ्ले भएको।
तिमी चाहिँ कुन काफ्ले?
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले,
मुभी थिएटरमा होइन यो गीत आएपछि यस्तो खुसी लाग्छ नि, किन हो छुट्टै हाइप बन्छ ए।
जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
तिमीलाई एउटा उनको स्वेटर बुनेर लगाइदिन्छु भनेको, बुनेरै सकिनँ हौ।
अनि भइगयो नि त, कति न कहिले नै भेट नहुने जस्तो।
हाम्रो कुलमा एकजनाले गर्दा सबैलाई बिरल्न लाग्छ।
तँ पनि त्यो गुरुङसिंहसँग हिँड्छस् नि, कुरा के हो? कुलको मान मर्यादा इज्जत के पनि छैन होइन?
गार्दन गाडेको सपनामा देखाएको छु क्या मैले। तेरो बाउको च्याप खन्नेलाई च्याप बनाइदिन्छु।
सेवारो आदाङवा आदाङमासे, हजुरहरूको बगैँचामा फुलिरहेको फुल अन्जानी अन्जानीमै हाम्रो बगैँचातिर सरेछ। एक रङ्गी थियो, बहुरङ्गी भएछ, अनि पो सुन्दर भएछ। हामीले स्वीकार गरेन भने कहाँ पो जान्छ यिनीहरू? हामी त यही खबर लिएर पो आयौँ। सेवारो अजङबा अजङबासे।
तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर।
Already on cinemas guys. अब म भन्छु यो उलको स्वेटर मुभी चाहिँ किन हेर्दै नहेर्नु भनेर, किनभने यसको एक्टिङ पुरै नेचुरलै छ होइन, एक्टिङ गरे जस्तो छँदै छैन, साँच्चीकै हो कि जस्तो भाइब आउँछ। अनि यसको लभ स्टोरी भनेको होइन एकदमै मन छुने, किडनी छुने, पुरै अङ्ग अङ्ग छुने टाइपको छ। अनि या अफकोर्स आँखाभरि आँसु पारिदिन्छ and you guys will love it. अझ कोही धेरै इमोसनल हुनुहुन्छ भने त रुनु पनि हुन्छ होला होइन। अनि आयो अर्को कुरा, यो फिल्म चाहिँ बच्चादेखि बुढासम्म सबैजनाले हेर्न मिल्छ। It's not 18+, सबै आफ्नो मम्मी ड्याडी, घरको हजुरआमा हजुरबा सबैले लगेर हेर्न मिल्छ होइन। अनि यो अर्को कुरा चाहिँ यो मुभी चाहिँ खासै यो थ्रिलर एक्सन मनपर्नेहरूलाई त्यति मन नपर्ला भन्छ होइन, किनभने यो चाहिँ एकदमै एकदमै के भन्छ स्मुदिङ कामिङ भाइब दिन्छ क्या यो मुभीले चाहिँ, कस्तो आनन्द लाग्दोवाला हुन्छ, त्यति चाहिँ म लेखेर दिन्छु होइन। अनि अफकोर्स यो मुभीमा चाहिँ जातभातको कुरा पनि सिकाएको छ र जातभात छुट्टै भए पनि कसरी माया हुन्छ र कसरी मायामा जितिन्छ भन्ने नि अलिअलि देखाउन खोजेको छ होइन। सो अहिले चाहिँ सबै थोक भन्दिनँ म, किनभने हजुरहरूले नि गएर हेर्नुहोस्, एक्सपिरियन्स गर्नु, नेपाली सिनेमामा यस्तो मुभी पनि बन्न थालिसक्यो भनेर एकदमै खुसी लाग्छ होइन। And we should support Nepali cinemas होइन, कति इन्डियन हलिउड बलिउडवाला मात्र हेर्नु। So yes, let's see Nepali movie उलको sweater भन्ने मुभी चाहिँ छुट्याउँदै नछुटाउनु होला, किनभने it's so beautiful के हुन्छ नि, एक्सप्लेनै गर्न सकिँदैन। सो त्यो ब्युटिफुल मोमेन्टलाई हजुरहरू पनि एक्सपिरियन्स गर्नुहोला with your mom dad, also with lover specially. क्या एक्टिङ पनि कस्तो कस्तो राम्रो छ क्या। अहिले म सबै थोक भन्दिनँ, आजलाई यति नै भन्छु। And thank you guys for watching my reaction video. Hope हजुरलाई पक्का पनि मनपर्छ भन्दै आज म यति नै भन्न चाहन्छु। And I love you all. Bye.